बहुराष्ट्रिय नामको एनसेलको राज्य लुट्ने बाहुबली रूपपछि अब जुकाले रगत चुसे जसरी नागरिक चुस्ने यसको कालो करतुत देखाउँदैछौँ। दर्शकवृन्द, हामीले देखाउने यो तथ्यले गणतन्त्रमा पहुँचको प्रभावमा लोकतन्त्रको आतंक मचाउने यस्ता कम्पनीलाई प्रथम दृष्टिमै किन बहिष्कार नगर्ने भन्ने मत बलियो बन्न सक्छ। आमाको देखि मामाको समेत लुट्न नछोडेका यस्ता ठग कम्पनीको ग्राहक भएर आफ्नो खल्ती रित्याउनुहुन्छ कि सिमलाई सीमा कटाएर ठगिनबाट जोगिनुहुन्छ? त्यो निर्णयको तजबिजी अधिकार तपाईँ स्वयंमा निहित हुनेछ। अब एकैछिन समय दिएर यो हेर्नुहोस्। यो एनसेलको रिचार्ज सेक्सन हो, जहाँ कति रुपैयाँ रिचार्ज गर्दा त्यसको हद म्याद अर्थात् भ्यालिडिटी कति दिनको हुन्छ भन्ने सूची राखिएको छ। एनसेल प्रयोगकर्ताले रु 50 देखि 99 रुपैयाँ 99 पैसा अर्थात् 100 रुपैयाँको रिचार्ज गर्दा त्यसको भ्यालिडिटी म्याद 7 दिनको पाउनेछन्। 100 देखि 200 रुपैयाँको रिचार्ज गर्दा त्यसको म्याद 14 दिनको हुनेछ। अर्थात् तपाईँले 14 दिनभित्र 200 रुपैयाँ रिचार्ज गर्नु भएन भने त्यसको म्याद सकिनेछ र पैसा आफै हराएर जानेछ। अर्थात् तपाईँको पैसा अब तपाईँको मर्जीले खर्च गर्ने बाटो लुटेरा एनसेलले बन्द गरेको छ र त्यसलाई सुचारू गर्न पुनः 50 रुपैयाँको रिचार्ज गरेर भ्यालिडिटी म्याद बढाउनु पर्नेछ। यहाँ ग्राहकको चाहना र आवश्यकता भन्दा पनि कम्पनीले कुस्त कमाउन जबरजस्ती रूपमा खाए खा नखाए घिचको शैली अपनाएको छ। 200 देखि 300 रुपैयाँको रिचार्ज गर्दा ग्राहकले 28 दिनको म्याद पाउनेछन्। 300 देखि 500 रुपैयाँमा 35 दिन, 500 देखि 1000 रुपैयाँमा 50 दिन र 1000 देखि माथिको हकमा 90 दिनको समय सीमा तोकिएको छ।
अबदेखि 50 रुपैयाँको रिचार्ज गर्दा 7 दिन, 100 रुपैयाँको रिचार्ज गर्दा 14 दिन, 200 रुपैयाँको रिचार्ज गर्दा 28 दिन, 300 रुपैयाँको रिचार्ज गर्दा 35 दिन, 500 रुपैयाँको रिचार्ज गर्दा 50 दिन र 1000 रुपैयाँको रिचार्ज गर्दा 90 दिनको भ्यालिडिटी पाउनुहुनेछ।
अर्थात् यो एनसेलको माफिया रूप हो। पछिल्लो समय मेसेन्जर र व्हाट्सएप जस्ता माध्यमबाट कुराकानी धेरै हुन्छ। फलत सिम किन्ने वा मोबाइलमा रिचार्ज गर्नेहरूको संख्या न्यून छ। त्यही बेला ग्राहकलाई बाध्य बनाएर रिचार्ज गर्न लगाउने, 7 दिनभित्र त्यो रकम खर्च नगरे आफै खोस्ने वा खाने नीति नै एनसेलले लिएको हो। माफियाहरूको बगली गरम पार्दिनलाई उनीहरूको सेवा प्रयोग गरे बापत 90 दिनमा ग्राहकले 1000 रुपैयाँ खर्च गर्नै पर्ने भएको छ। यदि तपाईँले 90 दिनभित्र 1000 रुपैयाँ खर्च नगरे त्यसको म्याद स्वतः सकिनेछ र पुनः रिचार्ज नगरेसम्म सिम नै नचल्ने अवस्थामा पुग्नेछ। जबकि यसअघि नै एनसेलकै रिचार्जमा रु 50, 100, 150, 200, 300 र 500 को रिचार्ज गर्दा 30, 60, 90, 140, 200 र 360 दिनको भ्यालिडिटी म्याद हुन्थ्यो। तर अहिले एकैपटक 30बाट घटाएर 7 दिनमा झारिएको छ। रेट घटौती गरेर एनसेलले बाध्यात्मक अवस्था सिर्जना गरी नागरिक लुट्न थालेपछि चौतर्फी आलोचना सुरु भएको छ। के अरू दूरसञ्चार सेवा प्रदायक कम्पनी पनि यस्तै गर्छन् त? अब त्यो पनि हेरौँ। नेपाल सरकारको माताहतमा रहेको नेपाल टेलिकमलाई निरुत्साहित पार्दै आफूलाई अब्बल दावी गर्ने निजी नामको लुटेरा एनसेल।